यो भिडभाड जुन छ नि सर, धेरै हामी अब यो मध्याह्नको समयमा तपाईँसँग संवाद गर्दै गर्दा बाहिरपट्टि धेरै चाहिँ लाइनमा हुनुहुन्छ अझै पनि। यो व्यवस्थापनको पाटोनिर अलिक चुकिए जस्तो लाग्दैन, किन यस्तो भद्रगोल भयो होला?
यो शिविर भएको कारणले गर्दाखेरि जस्तो सुकै शिविरमा पनि हुने यस्तै हो।
हजुर
यो ठुलो अवसर हो। यो अवसरलाई चाहिँ हामीले चाहिँ उपभोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि यो कुनै एउटा संस्थाभित्र दिएको सर्भिस चाहिँ होइन, रुटिन आउने बिरामी चाहिँ होइन।
हजुर
यो डाक्टर साहेबहरू आउनुभएको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको अवस्था के कस्तो छ भनेर जाँच्नका लागि आम मास होइन स्वास्थ्य सेवा लिन चाहने इच्छुक नागरिक अरू जनताहरूबाट चाहिँ आम रूपमा आएका छन्।
हजुर
यसमा चाहिँ कसैले नियन्त्रण गर्न चाहिँ सक्दैन। कुरो के हो भन्दाखेरि यो संस्थागत हामीले चाहिँ एउटा रुटिनली हामी दिँदैनौँ। रुटिनले नदिने भएको कारणले गर्दाखेरि यसरी लाइनमा बस्नुपर्ने, यो स्थानले गर्दाखेरि पनि यो व्यवस्थापनमा अलि कता कमी कमजोरी भएको हो कि भन्ने खालको चाहिँ हाम्रो पत्रकारज्यूलाई लाग्नु स्वाभाविक हो। हामी त भए पनि हामी यो सबैको शिविर भएको कारणले गर्दाखेरि यस्तो किसिमको यो व्यवस्थापनमा चाहिँ हामी सबैको उत्तिकै भूमिका हुनुपर्छ। यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दछु।
केही सेवाग्राहीसँग कुराकानी गरेका थियौँ, उहाँहरूले आफ्नो मान्छेहरूलाई भित्र चाँडो लाग्छन्, उपचार हामीलाई ढिलो भयो, धेरै भयो, बिहान 5 बजीदेखि 6 बजीदेखि आएको थियौँ, लाइनमा छौँ, अझै पालो पाएको छैन भन्ने पनि गुनासो गर्नुभयो। त्यस्तो पनि हुन्छ र?
सेवाग्राहीको गुनासोको एकदमै सम्मान गरेँ।
हजुर
उहाँहरूले चाहिँ देखेको कुरा भने होला, अब गलत भनेन होला जस्तो मलाई लाग्दछ।
हजुर
नहुनुपर्ने कुरा भयो। र किन भन्दाखेरि व्यवस्थापनमा हामी तपाईँ मात्र जिम्मेवार छैन, यो दायित्व र कर्तव्य हुन्छ, सबैको हुन्छ क्या।
हजुर हो
किन मासमा लाइनमा लाग्दाखेरि सेवाग्राहीहरूको पनि यो व्यवस्थापन गर्ने कुराहरूमा उहाँहरूको पनि उत्तिकै हुन्छ।
हजुर हजुर
अब नेतृत्ववर्गले पनि के गर्नुपर्ने कुरा उहाँहरूलाई थाहा छ, थाहा हुँदा हुँदै पनि नगर्नुपर्ने कुराहरू नगर्नुपर्ने हो।
हजुर हजुर
अब नगर्नुपर्ने कुराहरूमा यस्तो किसिमका गुनासाहरू त आउँछन्। गुनासालाई उहाँहरूले चाहिँ अथवा हामीले पनि सहस्त्र रूपमा स्वीकारेर अब कम गुनासो आउने किसिमका चाहिँ क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। कमल बजार नगरपालिकाको आयोजना र काठमाडौँको मेडिकल कलेज जो छ त्यसको चाहिँ नि विभिन्न प्राविधिक सहयोगमा भइराखेको यो शिविरमा अब सबै नागरिकहरूले यहाँ सेवा जति पाउँछन् नि थप यहाँ उपचार सम्भव नभएकालाई काठमाडौँ पनि लगिनेछ भन्ने खालको एउटा अगाडि प्रचार गरिएको छ। त्यो हुन्छ कि या हुँदैन, के छ?
अहिलेसम्म पञ्चदेव विनायक नगरपालिकामा भएको शिविरबाट झन्डै 150भन्दा बढी बिरामीहरूलाई काठमाडौँ लिएर चाहिँ उपचार गर्ने भन्ने किसिमको आज बिहानको उद्घाटन सत्रमा पनि काठमाडौँ मेडिकल कलेजका हाम्रो सरहरूले चाहिँ यहाँ जानकारी यहाँ सबैलाई सम्प्रेषण गरेकै छ।
हजुर
यसै गरी कमल यो मगलसेनमा पनि हिजो यही एक दिनको विशेषज्ञ स्वास्थ्य सेवा शिविर सम्पन्न भएको छ। त्यहाँ पनि 65 जना केसहरूलाई चाहिँ काठमाडौँमा चाहिँ तिनीहरूका चाहिँ हेल्थलाई चाहिँ जो समस्या छ त्यहाँ गएर चाहिँ करेक्सन गर्ने भन्ने खालको त्यहाँ पनि भएको छ।
हजुर
त्यसै गरी आज पनि हाम्रो आज दिनभरिको बसाइ र भोलि बाँकी रहेका बिरामीहरूसँग भोलिसम्म जो हाम्रो उपचार गर्ने जो हेर्छौँ, हामीले स्वास्थ्य परीक्षण जो गर्छौँ, त्यो स्वास्थ्य परीक्षण गर्दाखेरि पत्ता लाग्ने कुराहरू कतिजना पत्ता लाग्छन् भनेको कुराहरू काठमाडौँ मेडिकल कलेजले चाहिँ पुरा गर्छ जस्तो मलाई लाग्छ।
हजुर
किन भन्दाखेरि हाइली इक्विप्ड एकदम इनोभेटिभ एकदमै सोफिस्टिकेटेड हस्पिटल भएको कारणले गर्दाखेरि यी केसहरूलाई 250-300 अथवा 250-300 केसहरूलाई अपरेसन नगर्न सक्ने त्यसो चाहिँ छैन, गर्न सक्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अहिलेसम्मको यहाँको जो सेवाग्राहीहरूको उपस्थित छ नि, तपाईँहरूले अपेक्षा गरे अनुसारै भएको छ कि के कति होला, के अनुमान छ? स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ तपाईँ।
अब यो यसरी हेर्दाखेरि मलाई त 1000देखि 1500सम्म सेवाग्राहीहरूले यो आज एक दिनको स्वास्थ्य शिविरबाट चाहिँ सेवा लिन्छन् जस्तो मैले अनुमान गरेको छु।
हजुर, यो एक दिनको मात्रै हुँदाखेरि केही समस्या होला जस्तो छ, अलि जति पाउनुपर्ने हो त्यति पाउलान् जस्तो छैनन्, के थप्न सकिने सम्भावना छ कि छैन?
हिक्मतजीको प्रश्न एकदमै सम्मानजनक, एकदमै स्वागत, एकदमै मलाई मन पर्यो यो प्रश्न।
हो हजुर
नभए पनि यति हुनु पनि हामी जस्तो पिछडिएको ठाउँ, ब्याकवार्डेड डिस्ट्रिक्ट, ब्याकवार्डेड म्युनिसिपालिटीको लागि यो अवसर ठुलो अवसरको रूपमा चाहिँ हामीले लिन सक्यो भने अझै राम्रो होला।
हजुर हजुर। एकैछिन अगाडि एकजना सेवाग्राही यहाँबाट सेवा लिएर फर्किँदै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले हामीले केही पनि औषधि पाएन, बाहिर किन्नुपर्ने पनि रहेछ, यहाँ लेखिदिएको छ, एउटा सामान्य औषधि पाइयो भन्नुभयो। उहाँहरूको समस्या त्यस्तै खालको होला कि अथवा उनीहरूको अपेक्षा नै बढी भयो होला कि, यस्तो किन हुन्छ होला शिविरमा?
अब यस्तो उस्तो भन्नुभन्दा पनि यो इच्छा के हो, कुन चाहना बोकेर आएका छन् र जाँदाखेरि त्यो चाहना पुरा भयो कि भएन भन्ने कुराहरू हुन्छ।
हजुर हो
त्यसमा मेल खाएन भने यस्ता किसिमका गुनासो आउँछ।
हजुर हजुर। यहाँ धेरै सेवा दिने भनिएको छ होइन, विशेष त अब यी मुख्य मुख्य जो सेवाहरू लिनका लागि आएका छन् नि जो सेवाग्राहीहरू, उहाँहरूले सहज रूपमा पाउँछन् होला त तपाईँले जो भने अनुसारका?
यो हामीले सहजै तरिकाबाट चाहिँ यो हाम्रो मेडिकल टिमले चाहिँ सहजै तरिकाबाट आफूसँग भएको क्षमतालाई चाहिँ उहाँहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ।
हजुर हजुर। हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद हिक्मतजी।
हस्, यति बेला हामीले स्वास्थ्य शाखा प्रमुख चक्र बहादुर बिष्टसँग पनि कुराकानी गरेका छौँ। यहाँ आम नागरिकको यो माहौल जो छ देखिराख्नु भएको छ, अझै पनि भिडभाड धेरै छ र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ भनेका थियौँ, आयोजक पक्षसँग पनि कुराकानी गर्ने भनेका थियौँ। यहाँको भिडभाड पनि तपाईँको माझमा हामीले देखाउन गइरहेका छौँ। यो दृश्य देख्न सक्नुहुनेछ। यहाँ अलि उतापट्टि कमल बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी खड्गबहादुर बिष्ट पनि त्यहाँ सेवाग्राहीहरूलाई केही सहजीकरणका लागि राख्नु भएको छ। यो दृश्य तपाईँको माझमा हामीले देखायौँ।